चाहन्न, तर राज्य अर्थतन्त्र ढुकुटी रित्तिरहेको बेला, अर्थतन्त्र ध्वस्त भइरहेको बेला तपाईलाई हाम्रो मात्रै करले उठेको पैसाले तलब दिन नसक्ने अवस्था हुँदा बाह्य देशहरूबाट लोन, हजुर लोन, LOAN झिकेर तपाईलाई यसरी सेवा सुविधाहरू दिइराखेको सरकारले तपाईलाई लाज लाग्दैन? देशको ढुकुटी सकिरहेको छ, हामीले टाइममा काम गर्नुपर्छ, पङ्क्चुअल हुनुपर्छ समयमा भन्ने अलिकता पनि सोच्नुहुन्न? उल्टै कता कता बरालिनु छ, कुनै उद्यमशील संस्थाको कतै भत्ता खानु छ कि कहाँ छ जानु, के छ के छ, कता कता प्रोग्राममा छ, कतै यताउता फिल्डमा गयो भने बरालियो, यसो गयो, त्यहीँबाट घर गयो। लगबुक भर्नु छैन, किनकि फिल्डमा गयो पो भर्छन् हजुर लगबुक। फिल्डका कर्मचारीलाई त झन् सजिलो छ, कता जानुभयो हजुर भने फिल्डमा गयो, कहाँ गएको छन्, कतै कतै बजारतिर घुम्न गएका छन् कि डाँडा काँडा घुम्न गएका छन् कि बस मोज मस्ती छ, फिल्ड छौँ, फोन गर्दा फिल्ड छौँ हजुर भन्, फिल्ड गएकै हुन् भने त कार्यालयमा लगबुक सिस्टम हुन्छ हजुर, भरेर जानुहोस् न। के गाह्रो छ तपाईँलाई लगबुक भर्न? यसो बाहिरतिर बरालियो, होटलतिर गयो, गुटखा चपायो, के के निकोटिन मजाले लिइराख्यो, मदिरा मजाले लिइराख्यो, अल्कोहल, अनि कार्यालयमा आयो। यसरी चल्छ। यी काम नगर्ने कर्मचारीका लागि मात्र यो कार्यक्रम। कति देखाउँ तपाईँलाई यी कार्यालयमा नहुने कर्मचारीहरू लथालिङ्ग स्थितिमा छन् भनेर, कति देखाउँ नाक लाग्दै लाग्दैन यिनीहरूलाई भनेर, कार्यालयमै हुँदैनन्, सेवा नै प्रवाह गर्दैनन् भनेर। हेर्ने, अझ हेर्नुहोस् यी लालझाडी गाउँपालिकाको अवस्था के छ, दक्षिणी बेल्ट कञ्चनपुर स्थित रहेको कार्यालयको अवस्था के छ तपाईँलाई पनि देखाउँ। यो सायद बन्द नै छ, यो केही पनि होइन। यहाँ जाउँ त, सामाजिक विकास शाखा भनेको छ, यहाँ हेरौँ, यो खाली छ, सामाजिक विकास शाखा पुरै खाली छ। यहाँ हेरौँ, यो खाली छ, माथि फ्यान खुला छ, पङ्खा बन्द गर्नु पर्दैन। पङ्खा किन खुला गरेर जानु पर्यो कार्यालयमा छैन भने? मैले बन्द गरिदिएँ, प्लिज यतिको चेष्टा चाहिँ म पनि गरौँ है। यहाँ हेरौँ, यहाँ सामान्य प्रशासन शाखा भनेको छ, यहाँ जाउँ त। हेलो हजुर, कोही पनि छैन, फ्यान खुला छ यहाँ पनि माथि। ओहो, एसी पनि खुला छ, पुरै खुला छोडेर कता हुन् कता हुन्, सुइगुच्चा ठोकेछन् कर्मचारीहरूले। प्लिज एसी म बन्द गरिदिन्छु, फ्यान पनि म बन्द गरिदिन्छु। ल एसी मैले बन्द गरिदिएँ। यहाँ विद्युत खपत यसरी राज्यको सम्पत्ति ढुकुटी उडाउन लाज शरम अलिकता पनि लाग्दैन? यो पनि बन्द गरिदिन्छु म। यहाँबाट एक्जिट हुन्छु म, अर्को कार्यफाट देखाउँछु तपाईँहरूलाई। यहाँ जाउँ त, सिद्धराज भट्टभित्र भनेको छ, सायद सिद्ध सर हुनुहुन्छ होला।
गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हो। एउटा सर चाहिँ तालिम चलाइराख्नु भएको छ। हाम्रो ट्रेनिङ चाहिँ एउटा देखतबुली हेल्थ पोस्टमा चलिराखेको छ, एउटा चाहिँ बाइसे बिचोमा चलिराखेको छ। बाइसे बिचोमा चाहिँ हाम्रो नर्सिङ स्टाफ होइन, महाकाली प्रादेशिक अस्पतालबाट यो ट्रेनिङलाई होइन प्रशिक्षण गर्न आइराख्नु भएको छ।
उहाँ अहिले तालिममा फिल्डमा हुनुहुन्छ, यसरी लगबुक हेर्छौँ है हामी, भर्या होला नि होइन?
फिल्डमा हुनुहुन्छ, एकजना फिल्डमा हुनुहुन्छ। हजुर,
मलाई अहिले देखाउनुहुन्छ कि पछि प्रशासन शाखाबाट हेरौँ?
लगभग चाहिँ हाम्रो प्रशासन शाखाबाट भरिन्छ।
ठिक छ, म उता गएर हेर्छु है।
हेर्नु होला, दशरथ राणा यो महिनाको लास्टसम्म लगभगमा क्लियर छ।
ए
मेरो पनि लगभगमा भेटाउनुहुन्छ होइन, तर मेरो चाहिँ के छ भनेपछि आज चाहिँ हाम्रो आर्थिक वर्ष होइन,
त्यही भएर आज तपाईँ कार्यालयमा हुनुहुन्छ। ठिक छ, समय कम छ, म अन्य फाटमा जान्छु, तपाईँ दुईजना ओके होइन? घडी फेरि देखाउँ त माथि, यो घडी त खराब छ, खराब छ, कार्यालयको घडी खराब छ। प्लिज निस्कियो बाहिर छिटो। यहाँ जाउँ, यहाँ सायद हुनुहुन्छ सामाजिक विकास शाखा, माथि खिचौँ, भित्र जाउँ। यहाँ दुईजना सेवा गरेर एकजना म्याम हुनुहुन्छ। म्याम नमस्ते हजुर, आराम हुनुहुन्छ? यो कुर्सी खाली देखेँ मैले, यहाँ खिचौँ त एकैछिन हजुर, म आउँछु त्यहाँ।
उहाँ फिल्डको स्टाफ, उहाँ फिल्डको स्टाफ हुन्, अहिले फिल्ड जानुभएको छ।
भन्नु त के नाम हो?
सुनिता राणा संस्थाको हुन्।
म लगबुक चेक गर्छु है पछि, त्यसमा लगबुकमा नभेटायो भने फेरि तपाईँले जिम्मेवारी लिनुपर्छ त्यसको।
हुन्छ, ओके। नै उहाँले मलाई बाई फोन जानकारी गराउनु भएको थियो, अफिस आउनु भएको छैन, म चाहिँ आज आउँदिनँ, यता फिल्डतिर छु भनेर।
बस त्यति भने सक्यो होइन त। तपाईँलाई सोद्धा हुन्छ कि यहाँ अधिकृत प्रमुखलाई सोध्नुपर्छ?
खासमा त प्रमुख प्रशासकीय सरलाई या प्रशासनको सरलाई जानकारी गराउनु पर्ने हो, उनी अलिकति नै हुँदैन त्यस्तो।
तपाईँलाई जानकारी गराएर हुन्छ त? तपाईँलाई त त्यो कुरा सेयर गराए जस्तो भयो, अनि नभन्नुहोस् न त, कसैको जिम्मा नलिनुहोस् है। हस् प्लिज निस्क्यौँ हामी, यहाँबाट निस्किन्छौँ। यहाँ हेरौँ, यहाँ पो छ रामप्रसाद अवस्थी भनेको छ भित्र। हेरौँ त, पूर्वाधार विकास तथा भवन नियमन शाखा। यहाँ जाउँ। हेलो हजुर सर, नमस्ते हजुर, काममा हुनुहुन्छ? एकजना इन्जिनियर सर हुनुहुन्छ भित्र, प्लिज एकजना हुनुहुन्छ। यो एउटा कुर्सी अनि यो एउटा कुर्सी देखाउँ त। यो यतापट्टि रहेको एउटा कुर्सी छ, अनि यतापट्टि एउटा कुर्सी खाली छन्, एकजना सर हुनुहुन्छ, सर आराम हुनुहुन्छ।
सर
दुईजना कर्मचारी कता गएछन् हजुरलाई थाहा भएसम्ममा?
साइड जानुभएको छ सर।
साइड जानुभएको छ, लगभग भर्या होला है,
उहाँ सर भर्खरै यहीँनिर जानुभएको छ साइड, लगभग भरे आउन सक्छ के छ हेर्नु।
प्रशासनमा हेर्नेछौँ हामी है। दुई कुर्सी चाहिँ यतापट्टि खाली छन्। सर कर्मचारी हुनुहुन्छ?
ए म तल तल सर खानेपानी
ए हुन्छ, प्लिज हस् निस्क्यौँ त प्लिज। यहाँ जाउँ, यहाँ माथि छ, यहाँ सामान्य प्रशासन शाखा भनेको छ, भित्र गइहालौँ न। कस्तो सामान्य प्रशासन हो? ओहो, एकजना सर हुनुहुन्छ, प्लिज। यो ढोकाहरू यस्तै छन् तपाईँहरूको? आउँ त, अँ एकजना सर हुनुहुन्छ। यता यो कुर्सी चाहिँ खाली छ, तपाईँ एकजना मात्र कर्मचारी हो यो फाटमा कि उहाँ पनि हुनुहुन्छ?
खासमा एकैजना हो सर, म मात्रै होइन। उहाँ चाहिँ रेड क्रसबाट यो पूर्व सूचना प्रणालीको लागि रेड क्रसबाट के भन्छ त्यो सहयोगीको रूपमा पठाउनु भएको छ।
ए अहिले कहाँ हुनुहुन्छ उहाँ?
आज कार्यक्रम थियो उहाँहरूको, अनि सँगै गइहाल्नुभयो उहाँ उता खाना खान जाँदै।
म लगबुक चेक गर्छु नि है, तपाईँ सही बोल्नुहोस्।
हजुर, उहाँहरूको लगभग छैन सर, छैन।
म लगबुक चेक गर्छु। छैन होइन, उहाँ बाहिरबाट पठाउनु भएकोले नहोला। ठिक छ, उहाँ एकजना चाहिँ हुनुहुन्छ है। भएको कर्मचारी राम्रो विषय हो, खुसी लाग्छ, तर नहुँदा दुःख लाग्छ। यो कार्यालयमा एक त सरकारले अहिले बजेटको अभाव भइरहेको बेला सेलरी खुवाएर राख्नु परिरहेको छ, त्यसैमा कार्यालयमा नहुने हो भने झस्काउँदैन। यहाँ छन् कुनै फाटहरू? यता छ यो राजस्व तथा आर्थिक प्रशासन शाखा भनेको छ, जाउँ भित्र। हेलो सर नमस्ते हजुर, आराम हुनुहुन्छ? यहाँ यता कर्मचारी कता जानुभएछ हजुर?
बिदामा हुनुहुन्छ सर।
कहिलेदेखि बिदा?
भयो 2-3 दिन भयो सर।
बिदामा हुनुहुन्छ?
हजुर
एप्लिकेसन दिए होला नि होइन?
हजुर, प्रशासनमा अभिलेख छ।
हो ठिक छ, एकजना बिदामा हुनुहुन्छ। यतापट्टि जाउँ त। यो सबै एकै हो सर? ए ओके, यहाँबाट निस्क्यौँ। एकजना बिदामा हुनुहुन्छ भन्ने खबर पाएँ मैले। यहाँ हेरौँ, यहाँ के छ? प्रमुख प्रशासकीय अधिकृतको कक्ष। एक फेरिचोटि जाउँ, भित्र भन्नुभएको छ, यहाँ खिचौँ, यहाँ माथि पनि खिचौँ। सर नमस्ते हजुर, टिकटक चलाउँदै हुनुहुन्छ? भन्नु न, टिकटक चलाउँदै हुनुहुन्छ होइन?
म चलाउने भने हो, मैले त सबै हेर्नुपर्छ त यसमा, सूचना सबै।
ठिक छ, प्रमुख हुनुहुन्छ हजुर यस कार्यालयको।
हजुर हजुर।
यतिका कार्यकक्षहरू फाट्छन्, तपाईँ मोबाइलमा झुन्डिरहनु भएको छ। अहिलेको समय त फोन चलाएर, टिकटक हेरेर, फेसबुक चलाएर बस्ने समय होइन नि।
भर्खर अहिले एउटा मिटिङ सकिरहेको आउँदा बजेट सम्बन्धी छलफल होइन, मैले त यसमा सबै हेर्नुपर्छ तपाईँहरूले। यो त्यो हाम्रो सूचना प्रणाली यसैमा छ, सबै चिज यसै छ। म
होइन, मैले यो चाहिँ हेर्दै नहेर्नुहोस् भने होइन कि पहिला चाहिँ कार्यालयहरूमा के हुँदैछ त्यहाँ पनि नजर। सेवाग्राहीले सेवा पाउलान्, सेवा पाउनुमा कुनै पनि बाधा अर्चना नआओस् भनेर कार्यालय स्थापना गरिएका हुन् कि बाधा अर्चना आइरहोस्, तपाईँहरू तलब भत्ता पचाएर गाउँ घरभरि घुम्नुहोस् र साँझ घर गएर सुत्नुहोस् भनेर खोलिएका हुन्। लाज शरम नभएका कर्मचारीहरू जो कार्यालयमा हुँदैनन् ती कर्मचारी मात्र। ल हेर्नुहोस् त, म सामान्य प्रशासन शाखाको भवनमा छु, सार्वजनिक खरिद तथा सम्पत्ति व्यवस्थापन उपशाखा भनेको छ। यो सामान्य प्रशासन शाखा, यो भवनहरू, यो तल सामाजिक विकास शाखा, आर्थिक विकास शाखा लेखा छ। त्यहाँ सामान्य प्रशासन शाखा कति हुन्, सामान्य सामान्य सामान्य, यो कहिले हुन्छन् फेरि भव्य। उता जाउँ फेरि सामान्य प्रशासन शाखा, त्यहाँ पनि दर्ता चलानी भनेको छ। त्यहाँबाट माथि जाउँ, एकजना महिला दिदी हुनुहुन्छ त्यहाँ माथि, सायद सम्भवतः कासो हुनुहुन्छ या उहाँ सेवाग्राही हुनुहुन्छ। त्यो भवन पनि, त्यहाँ भवन 3, 1 2 3 4वटा भवन छन्।
माथि इन्जिनियर शाखामा थिएँ, खानेपानी शाखा। हजुर हजुर। म माथि शाखामा थिएँ
त्यो शाखा मैले खिचेन होइन, मैले त्यहाँ आएँ, तपाईँ कहाँ आएँ?
खानेपानीमा। तपाईँ तल आउनु भएको रहेछ, म माथि थिएँ।
ए कहाँ जानुभएको थियो हजुर?
माथि शाखामा सँगै थियो, इन्जिनियरसँगै
तपाईँसँग हुनुहुन्थ्यो? तपाईँलाई त मैले देखेँ है।
त्यहीँ सँगै थियौँ हामी।
तपाईँ जानुभयो, उहाँ आउनुभयो।
म त्यहीँ थिएँ, यहाँबाट तपाईँ माथि गइसक्नु भएको रहेछ।
सुन्नुहोस् न, पख्नुहोस् न, यहाँ कुराकानी गर्नु पऱ्यो त। तपाईँको फाट त मैले रित्तो खिचाएको छु नि त होइन। अब तपाईँ यहीँ हुनुहुन्छ भने त्यति बेला कार्यफाट छोडेर कहाँ जानुभएको थियो?
माथि इन्जिनियर्सको रुममा
होइन, तपाईँ पछि जानुभयो क्या उहाँ त, उहाँकोमा तपाईँ पछि जानुभयो। पागल नबनाउनुहोस् न मान्छेलाई।
बाहिर पिसाब गर्न गएको, माथि अनि उस भेट्न गएको फेरि।
गुट्का खाँदै हुनुहुन्छ होइन त?
होइन सर।
खानु भएको छैन, स्वीकार्नुहोस् न।
हो
कार्यालयमा गुट्का चपाउनुहुन्छ, कार्यफाट छोडेर अन्त अन्त जानुहुन्छ। अब अहिले टोयलेट गयो, कता गयो, जे बहाना बनाउँदैन भयो। अब अझ पनि तपाईँ कार्यफाटमा हुनुहुन्न। अब त्यहाँ आएको सेवाग्राही त अल्मलिन्छ नि, नपढेका सेवाग्राही पनि छन् यहाँ, बुढोपाका सेवाग्राही पनि छन्। उता देखाउँ, कर्मचारी गइसक्नु भयो यहाँबाट। म बोल्या बोलै छु। प्लिज सर, मेरो आग्रह तपाईँ सम्भवतः जति सकिन्छ सेवाग्राही आउन सक्छन्, कोही बुढोपाका हुन्छन् होइन, तपाईँ कार्यफाटमा बस्दिनुहोस्। यसको मतलब तपाईँ टोयलेट नजानुहोस्, पानी नखानुहोस्, तपाईँ नास्ता नगर्नुहोस् भने होइन। त्यसको लागि समय छुट्टा छ नि, 1 बजेदेखि 2 बजे छ होइन खाना खाने समय छ नि, 1 घन्टा छ नि, 1 घन्टा भने इनफ लाग्दैन?
हो हो।
सु गर्न गएको टोइलेटमा थिएँ, म यतै थिएँ,
तपाईँहरूका यो कार्यालयका धेरैजसो फाटहरू पुरै एसी र फ्यान खुला छन्।
बाहिर सु गर्न गएको थिएँ, म त्यहीँ थिएँ।
सरकारले अहिले तलब तपाईँहरूलाई खुवाउन नसक्ने अवस्था आइरहेको छ। तपाईँहरू चाहिँ पैसा यसरी उडाउँदै हिँड्नुहुन्छ। फ्यान खुला छोडेर एसी खुला छोडेर जानु भने पैसा उडाएको हो कि होइन?
हो।
स्वीकार्नुहुन्छ नि? प्लिज गइदिनुहोस्, मेरो तपाईँलाई आग्रह हो यो चाहिँ, तपाईँलाई मैले गरेको यो तपाईँलाई आग्रह मात्र हो है। अब त्यहाँ कार्यालय प्रमुख र त्यहाँका जनप्रतिनिधिबाट तपाईँका कर्मचारी कहाँ गयो हजुर? तपाईँका कर्मचारीहरू टाइममा किन पङ्क्चुअल हुँदैनन् हजुर? तपाईँ कारवाही किन गर्न सक्नुहुन्न? त्यति पनि तपाईँमाथि, तपाईँ समक्ष, तपाईँभित्र हैसियत छैन हजुर भनेर प्रश्न त गर्नुपर्ने देखियो हजुर। प्रश्न गर्नको लागि त्यहाँका प्रमुख प्रशासकीय अधिकृत र उपाध्यक्षबाट, गाउँपालिका हो नि, उपाध्यक्षबाट जवाब मागेको छु। अब अध्यक्ष त कता हराउनु भयो, कता हराउनु भयो, कतै कहाँ कार्यक्रममा छु हजुर भन्दै हुनुहुन्थ्यो। जनप्रतिनिधि हुन्, ठिक छ, कार्यक्रममा जान पायो, त्यसमा कुनै पनि गुनासो छैन। तर अहिले फोनबाट भए पनि मात्रै कुरा गरौँ हजुर भन्न खोजेर फोन लगाएको, खोइ फोनै लाग्दैन, सम्पर्क नै हुँदैन। खैर, उपाध्यक्षको इन्टरभ्यू हामीले लिएका छौँ, उपाध्यक्षसँग यस विषयमा कुराकानी गरेका छौँ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत र उपाध्यक्षज्यू के भन्नुहुन्छ एकैचोटि समग्र रूपमा हेर्नुहोस्। लालझाडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी दत्त भट्ट हुनुहुन्छ हामीसँग यति बेला। स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यालयमा निकै मन परी छ कर्मचारीहरूको। यसरी कार्यालय चल्छ भने तपाईँलाई मैले यो सबै कार्यालयका भिडियोहरू खिचेर आएको छु, सबै फाटका, र प्रश्न गर्दा कतिको लाज भइरहेछ।
अब यस्तो छ सर, अहिलेको आजको परिवेशमा के छ भने मैले हजुरलाई यो पनि पहिले पनि भनिसकेँ, म दुईवटा मिटिङ भएर आएको, पछि भर्खर म 5 मिनट भयो हजुर त्यति बेला आउनुभयो।
न मैले बुझेँ, हजुर मिटिङबाट आउनुभयो, म अघि पनि आउँदाखेरि तपाईँले भन्नुभएको थियो, मैले हजुरको विषयमा कुरा गरिनँ अहिले है, प्लिज।
एक कुरा म राखिदिन्छु। अनि लगभग 15-16 जना कर्मचारी मसँगै थिए, त्यहाँ मिटिङमा थिए। सायद हजुर कतिखेर पुग्नु, सायद त्यो 5 मिनटकै आसपासमा हुनुपर्छ हजुर यहाँ छिर्नुभयो। म पनि त्यत्तिकै गरेको थिएँ। 15-16 जना कर्मचारी मसँगै त्यहाँ छलफलमा थिए।
म तपाईँ त्यहाँ बाहिर हुनुभएको बेला खिच्या चाहिँ होइन है यो भिडियो। यो जति पनि मैले कार्यालयमा अहिले तपाईँको कार्यालयमा लिएको छु, जति पनि कार्यफाटहरू खाली भएको अथवा कार्यफाटमा कर्मचारीहरू भएको मैले भिडियो लिएको छु, त्यति बेला तपाईँ कार्यालयमा आइसक्नु भएको थियो, तपाईँको मिटिङ सिद्धिसकेको थियो, बैठक हो कि होइन हजुर?
त्यो अब हजुर आएको मैले देखिनँ, सायद मेरो सिद्धिया हुनुपर्छ।
सिद्धिसकेको थियो कि थिएन? मैले आउँदा तपाईँ कार्यफाटमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएँ।
अनि त्यो सिद्ध्या भएन त। त्यसो भए अन्य कर्मचारी कहाँ गयो? त्यही मिटिङबाट घर गए?
अब अहिले कुरा के छ भने मैले अब त्यो आजको परिसरमा मैले हजुरसँग भनिसकेँ, यहाँ के थियो भने यहाँको अलिकति कार्यालय चलाउने तौर तरिकामा अलिकति फरक थियो। मैले यसमा चाहिँ म आएपछि यहाँ पहिले तपाईँको स्टाफ मिटिङमा नबस्ने, मैले एउटा सुरु स्टाफ मिटिङ राखिसकेको थिएँ। यहाँलाई ड्रेस लाउने अनि समयमा आउने, आफ्नो कार्यक्रममा चाहिँ आफ्नो कार्यक्रममा फोकस हुने गरिसकेका थिएँ। अझै पनि म अब त्यो प्रयासमा म निरन्तर छु। म नयाँ भए हुनाले केही यिनीहरू बानी नपरेको सक्छ। अब त्यस्तो एकचोटि दुईचोटि अनि त्यस्तै देख्यो भने फेरि कारवाहीको प्रक्रियामा अगाडि बढिन्छ।
तपाईँले नै स्वीकार गर्नुपर्छ कि यो मिटिङमा छँदाखेरि, बैठकमा छँदाखेरि 15 जति कर्मचारी त मैसँग थिए भन्नुभयो होइन? ती कर्मचारी त कता हरायो हराए, कता गयो कता गयो? तपाईँले त्यतैबाट भगाउनु भयो कि आफै गयो कि तपाईँ एक्लै फर्र आउनुभयो यहाँ कार्यफाटमा कि कहाँ गयो? तपाईँले त्यता पनि हेर्नु पर्थ्यो होला, मेरो कर्मचारीहरू कहाँ जाँदैछ, त्यहाँ सेवाग्राहीहरू आउलान्। अनि 15का 15जना कर्मचारीहरू जानु किन थियो होला त्यो मिटिङमा? त्यो बैठकको के थियो होला त्यस्तो प्रकृति? भत्ता बचाउने आशमा जानुभएको थियो होइन?
होइन, भत्ताको त्यो व्यवस्था पनि थिएन। मैले हजुरलाई भनिहालेँ, मैले भने म भर्खर यहाँ आएको, अहिले सबै फाँटमा अहिले त्यस्तै होला भन्ने स्थिति भएन। म साथै मिटिङ सकेर माथि आफ्नो कार्यकक्षमा आएँ। अब त्यसको उसमा मैले भन्दैछु नि त, अहिले अब एक दिन भयो, दुई दिन भयो, अर्को चाहिँ तेस्रोचोटि मैले भेटाएँ भने फेरि कारवाहीको प्रक्रियामा जान्छन् तिनीहरू। थिए।
हजुरले अबको आइन्दाको कुरा भयो क्या त्यो त। आजको विषयमा 15का 15जना त्यो बैठकमा जानुपर्ने काम चाहिँ त्यो त्यस्तो बैठक कस्तो प्रकृतिको थियो त्यो बताउनुहोस् न। 15जना किन गए?
त्यो यस्तो छ, त्यहाँ कुरा के भने हाम्रो प्रत्येक यो अहिले आगामी बजेटको लागि हामीले शाखा वाइजको हामीले चाहिँ छलफल कार्यक्रम राखेका थियौँ।
15जना कर्मचारी जानुपर्छ? त्यो बैठकको प्रकृति त हामीलाई पनि थाहा छ नि हजुर, त्यसरी त कहाँ हुन्छ भने कार्यालय चल्छ। प्रमुख प्रशासकीय कर्मचारीको प्रमुख नै 15जना कर्मचारी लगेर बैठकमा जान्छ भने ती त त्यहीँबाट घर गयो। त्यसो भए यो कार्यफाटहरू त्यही भएर खाली भयो।
यो यस्तो हो, त्यो नगई नहुने स्थिति थियो कि प्रत्येक शाखाको कार्यक्रम पेस भयो भने त्यसमा हामीले छलफल गरेर अनि हामीले सिलिङ अनुसार चाहिँ बजेट बनाउनु पर्ने र त्यसपछि हामीले शाखाको त्यो बजेट आयो भने त्यसपछि
ल ओके, हुनसक्छ होला, त्यो प्रकृति पनि आउन सक्छ होला, प्रत्येकले आफआफ्नो त्यहाँ पेस गर्नुपर्छ होला, ठिक छ। तर कार्यालयको समय अझै बाँकी थियो 1 घन्टा, कहाँ गयो ती त त्यहीँ हराए, कता गए?
त्यसकै लागि त म भन्दैछु। अब त्यो त्यसमा मैले हाम्रो कमजोरी छ मैले पक्कै भने होइन, त्यसमा चाहिँ अर्को दोस्रोचोटि देख्यो भने म कारवाही गर्छु। म आफू यहाँ सधैँ अपडेट भइरहेको छु, त्यस्तो कोही भेटायो भने म कारवाहीको प्रक्रिया।
अनि तपाईँलाई त मैले भेटेँ, ल के कारवाही गर्नुहुन्छ त्यो पनि खुलाउनुहोस्।
कारवाही त अब त अहिले त कर्मचारीको विभिन्न चरणका छन्, तपाईँले गैल गर्ने, उनीहरूलाई सचेत गराउने, लास्टमा ग्रेड घटाउने होइन, विभागीय कारवाहीका धेरै प्रक्रियाहरू छन्, स्टेप बाई स्टेप गइन्छ। अब त्यो
पानी पिउनुहुन्छ? पानी पिउनु न, तपाईँ मुख सुक्यो, आवाज आइरहेछ, पानी छ? पानी पिउनुहोस् पहिला, म अर्को प्रश्न फेरि गर्छु प्लिज। अहिले ती कर्मचारीले पनि कतै जानुपर्ने थियो भने बिदा लिएर अथवा भनेर जानकारी गराएर जानु पर्थ्यो होला होइन, उहाँहरू त्यसरी जानु भएन। कता हराउनु भयो, कता हराउनु?
नियमले चाहिँ त्यो हो। अब उनीहरूले अब कमजोरी गरे, त्यसमा मैले भनिहालेँ अर्कोचोटि हो भने म कारवाही गर्छु, त्यो स्टेप बाई स्टेप गइन्छ। त्यसमा चाहिँ यस्तै छ। अब सेवाग्राहीले अब यस्तो म अहिले गुनासो पनि आएन कि त्यस्तो खासै यहाँसम्म, किनकि अब
अब सबै यहाँका मान्छे नै त्यस्तै छन् त, अनि कसरी गुना यहाँका कर्मचारी भने है, त्योभन्दा बाहिरका त अब मैले भनिहालेँ नि, यहाँ राणा थारूको बस्ती धेरै छ, ती राणा थारूका बस्ती बुढोपाकाहरू त्यति पढे लेखेका छैनन्। यहाँका 75% जति मलाई लाग्छ है, यो मैले ट्याक्कै यो तोकेर चाहिँ होइन र यहाँ पढे लेखेकै छैनन् भनेर होच्याउन खोजेको चाहिँ होइन, यो गाउँलाई मैले त्यस्तो अर्थमा म गइनँ, प्लिज म अगाडि नै यो शब्दहरूलाई क्लियर पारिहाल्छु। मैले यो अर्थमा भनिरहेको छु कि सेवाग्राही पढे लेखेकै नभएको कारणले गर्दाखेरि अर्को फाटमा कर्मचारी छ भने पनि कहाँ छन् भनेर खोज्न सक्दैनन् क्या। यहाँ त्यस्तो गाउँ छ क्या यो यतापट्टिको, अलिक विकट, स्वीकार्नुहुन्छ नि त्यो त स्वीकार्नुहुन्छ नि।
त्यो त यस्तो छ, स्वीकार्छु म।
त्यो भएकोले अब त्यस्तो अवस्थामा पनि तपाईँले भन्नुभयो म आएको यहाँ एकै महिना भयो, मैले यो कर्मचारी स्टाफ मिटिङ पनि पहिला राख्थेनन्, अहिले म आएर राख्ने गरेको छु भन्नुहुन्छ। तपाईँ आएर राख्ने गर्नु भएर त यति धेरै मनपरी छ भने पहिलाको हालत के थियो होला हामी सजिलैसँग अनुमान गर्न सक्छौँ क्या।
अब यस्तो छ, अब कर्मचारीको पनि प्रक्रियाहरू हुन्छन्, एकैचोटि अब त्यो गल्ती मैले भेटाएँ भने तिनीहरू स्टेप बाई स्टेप जाने हो। अब उनीहरूलाई एकैचोटि धेरै कारवाही गर्न मिल्दैन, पहिले सचेत गराउने, त्यसपछि विभिन्न चरणबद्ध हिसाबले कारवाही हुन्छ। अब त्यो भयो भने पनि म कारवाहीको प्रक्रियामा चाहिँ
अनि तपाईँ बिहान 10 बजे आउँदाखेरि के लुखुर लुखुर आफ्नो कार्यालयमा मात्र आउनुहुन्छ कि सबै कार्यफाट चेक गर्नुहुन्छ भने त्यो चेक गर्नु पर्दैन?
यस्तो म बेला बेलामा त म फाँटमा पनि गइरहेको छु बेलामा, किनकि म अब काम भएन भने कुन फाँटको काम किन रोकियो, कसरी रोकियो, किन भएन, अनि किन म कहाँ मैले यो चिठी पठाएको थिएँ किन जवाब गएन भने म गइरहेको छु। त्यो
अनि तपाईँ बेला बेलामा आउँदा त ठिकै क्लियरै देख्नुहुन्छ,
म त अब यस्तो हुन्छ त, त्यो नभेट्यो त मैले फर्किने कुरै भएन नि त। उहाँलाई मैले त्यो कुरा गराएर अनि गरेँ, मैले त्यो जवाब गयो गएन अनि के भयो भनेर म त्यसरी आउँछु।
आजसम्म जाँदाखेरि सबै क्लियर नै देख्नुहुन्थ्यो, त्यहाँ कर्मचारी भएको नै देख्नुहुन्थ्यो?
अहिलेसम्म त यस्तो अब कोही बिदा भयो भने मलाई अब कोही
बिदाको कुरा गरिनँ क्या मैले,
अचानक कसैले घर बस्नु पर्दाखेरि मलाई जानकारी गराइहाल्छन् होइन। अब अहिले 5-10 मिनटकै अब शुक्रबारको हिसाबले यिनीहरूले खोइ के कारणले त्यस्तो भयो,
5-10 मिनट होइन हजुर, आधी घन्टा, 25 मिनट, 20 मिनट, 20 मिनटमा कहाँसम्म पुगिन्छ होला आफै अनुमान गर्नुहोस् न। 20 मिनट धेरै हो समय, एक सेकेन्डले पनि तल माथि गर्छ मान्छे।
त्यो त अब त्यही कारणले, अब कुन कारणले चाहिँ आज
न मलाई यति भन्नु न, तपाईँ अन्य कार्यफाटहरूमा जाँदाखेरि कर्मचारीहरू सधैँ आएका क्लियर देख्नुहुन्थ्यो त? तपाईँ जान्छु भनेर भन्नुभयो नि त।
होइन। म त यस्तो हुन्छ त, म जुन अब सबैमा भन्नाले यसो हुन्छ, म अब जुन फाँटमा काम पऱ्यो त्यो जाने होइन।
देख्थे भने देख्थे भन्नुहोस्, देखा थिएन भने देखा थिएन भन्नुहोस्। यो कर्मचारी भाषा म बुझ्छु के, बचाउटीपन जस्तो भाषा नगर्नुहोस् न, भएकै देख्नुहुन्छ होइन।
म गएको बेला त मैले कर्मचारी भएकै देख्छु के,
म यत्रो महेन्द्रनगरबाट यहाँ पुगेँ, तपाईँका कार्यफाटहरू सबै रित्तो देखेँ, तपाईँको यो 5 मिनटको पनि बाटो छैन, 5 मिटरको पनि बाटो छैन अन्य कार्यफाटमा जाने। तपाईँ चाहिँ सधैँ कार्यालयमै कर्मचारी भएको देख्नुहुन्छ। यो लाजमर्दो विषय भएन भने झुटको नि एउटा सीमा हुन्छ क्या, झुट बोल्नुहुन्न क्या यसरी।
यस्तो छ कि
के तपाईँ जानु नै भएन त्यहाँ, जानुभयो भने तपाईँले रित्तो देख्नुभयो सधैँ, यति भन्नुहोस्।
यस्तो म गएँ होइन, म जान्थेँ। अब अहिले सधैँ जाने कुरा हुँदैन, म त आफ्नो हिसाबले कुन कहाँबाट रिप्लाई गएँ हिसाब
हो, त्यसरी स्वीकार्नुहोस्। तर सधैँ जानु नै उपयुक्त होला भन्छु म, किनभने काम छोडेर जानुहोस् भने होइन मैले, काम खाली भएको समयमा जस्तै अहिले तपाईँ मोबाइल खेलाएर बस्दै हुनुहुन्छ त्यही समयमा यसो मोबाइल चलाउँदा चलाउँदा साइडतिर सबैतिर हेरे भए पनि हुन्थ्यो होला, हुन्थ्यो कि हुन्थेन होला?
त मैले अहिले
हुन्थ्यो होला। बिहान कार्यालयमा आउँदाखेरि पनि पुगे कि पुगेन, 10 बजेर 20 25 30 मिनट भइसक्यो, 11 बजिसक्यो, कर्मचारी आए कि आएनन् भनेर पनि तपाईँले यसो सोधपुछ गरेर कता कता अनुगमनमा जान सक्नुहुन्थ्यो विभिन्न फाटहरूमा आफ्ना, होइन? आर्थिक शाखा छन्, सामाजिक शाखा छन्, शिक्षा शाखा छन्, बालबालिका शाखा छन्, तर तपाईँ त कतै पनि नगएको देखियो नि। यसो कुरा नघुमाउनुहोस् न जान्छु भनेर।
होइन यस्तो छ सर, मैले भने नि त म सधैँ यसरी अब मेरो पनि यहाँ काम पर्छ, म सधैँ जाने कुरा हुँदैन। मैले कुनै फाँटको काम मैले यहाँबाट गएका कागजातहरू त्यसको रिप्लाई आएन गएन त्यो भन्यो भने म टाइम टाइममा चाहिँ शाखाहरूमा आफै गएर पनि त्यो गरिरहेको छु कि।
रिप्लाई नआउँदा मात्र नजानुहोस् न, मेरो आग्रह तपाईँलाई, यो मैले रिक्वेस्ट मात्र गरेँ, मैले आदेश दिएको होइन तपाईँलाई, त्यसो मैले भन्न मिल्दैन होइन।
रिप्लाई भने यस्तो छ कि सर,
यसो गर्नु पर्यो क्या बिहान आउँदाखेरि त्यति बेला तपाईँ त यो कार्यफाटमा छिर्नुभन्दा पहिला सबै कार्यफाटहरूमा छिरेर आउनुहोस् न, कर्मचारी आएका छैनन् कि छन् कि कहाँ छन् भनेर। स्टाफ मिटिङ राखे पनि त्यो फलदायी भएन क्या, त्यो व्यवस्थापन नै भएन। तपाईँले के स्टाफ मिटिङ राखे हो भने कि 15 का 15 कर्मचारी कहाँ हरायो?
त्यो हजुरले म जो भने नि यदि कसैको काम रोकिन्छ भने म कहाँ आइहाल्छन् कि, त्यसपछि म तुरुन्तै गइहाल्छु। अब अहिले भर्खर मैले 5 मिनट पनि रेस्ट गर्नु पाएको थिएन।
हो, म तपाईँलाई यही कुरा अवगत गराउन के चाहिरहेको हो भने जान्ने सुन्ने मान्छे त तपाईँ कहाँ आएर पनि काम गर्छ होइन। मैले भने नि यहाँ पढे नलेखेका बुढापाखा मान्छे लौरो टेकेर एक एक डेढ डेढ घन्टा हिँडेर आएका हुन्छन् यहाँ बिचरा। ती कार्यफाट खाली देख्दाखेरि ती सेवाग्राहीलाई तपाईँ समक्ष तपाईँ कहाँ पुग्ने त्यति ज्ञान हुन्छ त भने सबैलाई हुँदैन। त्यो अर्थमा चाहिँ उहाँहरूले फर्किनु पर्ने हुन्छ। फेरि सुन्नुहोस्, मेरो कुरा सक्न दिनुहोस्। उहाँहरूले फेरि फर्किँदा 1.5-2 घन्टा लाग्छ, फेरि लौरो टेकेर अनि कता कता सास लागेर दम लागेर बाटोमै केही स्वास्थ्यमा तलमाथि हुन्छ कि भन्ने डरै हुन्छ क्या उहाँहरूलाई। यो कुरा हजुरहरूले पनि सिरियसली लिनु पर्यो क्या। यसलाई चाहिँ हेलचक्राइ गर्नु भएन। सरकारले यत्रो अर्थतन्त्र ध्वस्त भइरहेको बेला यसरी स्यालेरी तपाईँलाई तलब खुवाएर राख्दैछ भने तपाईँले यो कुरा पनि बुझ्ने कि नबुझ्ने? यतातिर जाउँ न कुरा, यो कर्मचारी तन्त्रलाई बचाउने भाषा म बुझ्छु क्या, त्यसरी नदिनु न तपाईँ।
यस्तो छ सर, मैले आजको सन्दर्भमा मैले अझ आइतबार नै नि यसलाई सचेत गराइहाल्छु। मैले योसँग मैले यति सुन्नु पऱ्यो, यस्तो मसँग कम्प्लेन आयो, के गर्ने हो वास्तवमा, त्यो स्टेप चाहिँ म उठाउँछु, पक्कै पनि आइतबार उठाउँछु। होइन भएन भने म कारवाही सुरु गर्छु।
आइन्दा यस्तो भयो भने तपाईँ कारवाही गर्नुहुन्छ।
कारवाही हुन्छ सर यो, किनकि अब म मेरो आफ्नो केरियर पनि डामाडोल, मैले 33 वर्ष मेरो रनिङ छ, मैले एकदम प्रेस्टिज इज्जतका साथ जागिर गरेर आएँ, अब चाहिँ त्यो हुन दिँदैन म त्यो।
हस्, प्लिज, thank you sir, हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
गाउँपालिकामा आइसकेपछि कार्यफाटहरू खाली देखिसकेपछि ती कर्मचारीहरू कहाँ गएका थिए त? फिल्डमा गएका हुन् भने लगबुक भएर आउनु पर्यो। प्रमुख प्रशासकीय अधिकृतले मसँगै कतै मिटिङमा गएका थिए र त्यहीँबाट कता जानुभयो, म मात्रै आएँ भन्ने कुरा गर्नुभयो भने अब उहाँ फिल्डमा जानु भएन। यो कुरा छर्लङ्गै छ। यसै विषयमा, यसै परिप्रेक्ष्यमा, यसै सन्दर्भमा कुरा गर्नको लागि यति बेला हामीसँग लालझाडी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ सपना चौधरी राणा हो, सही भने हजुर? आराम हुनुहुन्छ? स्वागत गर्छु।
धन्यवाद छ।
अब तपाईँको कार्यालयमा, तपाईँको यस लालझाडी गाउँपालिकामा रहेको यो कार्यफाटहरूमा कर्मचारीहरूका प्रायःजसो कुर्सीहरू रित्तो हुनु, कार्यफाटहरू खाली हुनु को दोषी? यो यसरी मिडिया आएर सबै खिचेर तपाईँ समक्ष प्रश्न गर्दा कतिको लाज लाग्दो रहेछ? आज तपाईँको पहिलो अनुभव।
हो, यो चाहिँ हाम्रो होइन त्यति टाढादेखि मिडियाकर्मी साथी यहाँ पुग्नुभयो होइन, एकदम म त हजुरलाई एट फर्स्ट त मिडिया साथीलाई नै धन्यवाद दिन चाहन्छु होइन। हाम्रो चाहिँ त्यति टाढादेखि यहाँ आउनुभएको होइन साथी, कस्तो बाटो पनि होइन, लालझाडीमा त हेर्ने हो भने कस्तो बाटो पनि धेरै दुर्गम छ होइन। अहिले चाहिँ हाम्रो आज शुक्रबार चाहिँ 3 बजे बन्द हुन्छ, तर हाम्रा फाटका साथीहरू चाहिँ गइसक्नु, हजुर निस्किसक्नु भएको छ होइन।
2:30 बजे नै गएछन्।
यसको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आज होइन मिडिया आउँछ भन्ने कुरा पनि थाहा नहोला होइन, अनि आउँछ भनेपछि सचेत भइहाल्थे तिनीहरू होइन। ल ठिक छ, यसरी आउँदा पनि एकदमै बेटर हो यो। अब चाहिँ उहाँहरूलाई चाहिँ ल फर्स्टमा चाहिँ सुझाव दिनुपर्छ होइन, जे काम गर्दा पनि हामीले सुझाव अनुसार नै जानुपर्छ। एकचोटि उहाँलाई सुझाव पछाडि आउँछ, आउन नदिनु होला है मैले भने क्या, अनि हुन्छ त्यो दिन चाहिँ सबै त्यति बेला चाहिँ ठिक्कैमा थिए। आज पनि कार्यक्रम सक्यो, कुनै चाहिँ तालिममा गएको, तालिम चलिरहेछ अहिले उद्यमशील विकासको, त्यहाँ चाहिँ ट्रेनिङमा जानुभएको छ। अहिले चाहिँ हाम्रो स्वास्थ्यको पनि अध्यक्ष विशेष कार्यक्रम चलिरहेछ, त्यसमा पनि जानुभएको छ स्वास्थ्य सर।
होइन, यस्तो हो क्या, फिल्डमा गयो कतै तालिममा गयो भने त लगबुक भर्नु पऱ्यो नि हजुर। कार्यालयमा लगबुक सिस्टम हुन्छ, लगबुकको अर्थ त मैले हजुरलाई बताइरहनु पर्ने त देखिँदैन होइन। के भत्ता बचाउन गयो होला नि त्यसो भए? यो पक्कै हो, फिक्सै हो। तपाईँको कुन के को थियो र तालिम?
हाम्रो चाहिँ अहिले उद्यमशील विकासको छ। अनि
उद्यमशील विकासको भनेपछि त त्यहाँ भत्ता पक्कै हुन्छ होइन, त्यहाँ भत्ता बचाउन नै गयो।
हजुर, अनि
त्यसो भए अब तपाईँले यसो गर्नु पर्यो, यो लामो भयो, लामो अन्यन्त्र नजाउँ, यो कुरा जति मोड्यो सकिँदैन होइन। कर्मचारीहरू जुन ढिला आउँछन्, कार्यफाटमा बस्दैनन्, आए पनि गुटखा चपाएर चुरोट खाएर कार्यालय छोडेर आफ्नै मतलबी मोज गरेर हिँड्छन् भने त्यस्ता कार्यालयका कर्मचारीहरूलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ कि हुँदैन? यसको जवाब दिनुहोस्।
हुन्छ, यसकोमा चाहिँ अहिले चाहिँ भन्नुपर्दा होइन, अगाडिको उसमा पनि म गएको तर बैठक बसालेन होइन। आज चाहिँ जुन यो खाली रित्तो छ हाम्रो 50% भन्दा कम छ योमा होइन, लालझाडीमा कर्मचारीहरू हुनुहुन्न, हजुरहरूले नि देख्नु भएको छ। यसमा चाहिँ म यस विषयमा चाहिँ म हाकिम सरलाई म चाहिँ तुरुन्त भन्छु होइन, तुरुन्त भनेर कसरी अबदेखि आउँदैन भनेपछि उहाँलाई के कारबाही गर्ने र कसरी जाने त्यो प्रक्रिया चाहिँ अगाडि नै बनाउँछु म।
हामी ढुक्क भयो, दोस्रो पटक आउँदा यदि यस्तै स्थिति देख्ने हो भने
हुन्छ, यसको बारेमा हजुरहरू ढुक्क हुनुहोस्।
समय दिनुभयो, धन्यवाद।
हुन्छ, धन्यवाद। एकदमै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
लालझाडी गाउँपालिकाको समग्र स्थिति देख्नुभयो। लाज त हामीलाई लागिरहेको छ अब पटक पटक कार्यालयमा जान। तपाईँ हेर्नेवालालाई सुद्धा लाज लागिसक्यो होला, के गर यी मेरा देशका कर्मचारीहरूले के गरिरहेका छन्। नेता एकातर्फ लुटतन्त्र मचाइरहेका छन् प्रतिनिधिहरू, र अर्कोतर्फ यी कर्मचारीहरू पनि यस्तै छन्। कार्यालयमा फेरि हेर्ने हो भने बाहिर गुटखा चपाएर जान्छन्, कोही कता कता बरालिन्छन्, फिल्ड छौँ भन्छन्, त्यो सँगसँगै एसी र फ्यान खुला छ, पङ्खा खुला छ। ओहो, के गरायो? विद्युत यति खपत गर्ने, राज्यको ढुकुटी यसरी सक्ने, मेरो के जाने हो भन्ने त होला नि। यतिसम्मका गलत सोच, यतिसम्मका कुसोच बनाउने यी कर्मचारी समक्ष, यी कर्मचारीका लागि खबरदारी गर्नको लागि हामी सधैँ कार्यालय, तपाईँका कार्यालयमा हामी पुग्नेछौँ। आजका लागि क्यामेरामा टिका भट्टलाई धन्यवाद दिँदै म केशव भट्ट बिदा माग्छु। नमस्कार।